आज हामी आफ्नो ट्र्याकबाट थोरै हटेर एउटा रोचक जानकारी दिन गइरहेछौँ। हामी सबैलाई थाहा नै छ, बडा दशैं अगाडि शोरह श्राद्ध गर्ने चलन छ। त्यो कसरी र किन र कसको लागि गरिन्छ भन्ने कुरा र त्यसमा नेपालको पश्चिम समुदायमा जितिया पर्व पनि मनाइन्छ र यो किन र कसरी र यसको पछाडि के कथाहरू छ, म यो कुरा यो चाहिँ तपाईहरुलाई सुनाउन गइरहेछौँ। आशा गर्दछु तपाईहरु सबैलाई मन पर्नेछ। ल त अब यसको महिमा सुनौ। सबैभन्दा पहिला शोरह श्राद्ध किन गरिन्छ भन्ने कुरा तपाईहरुलाई भन्छु भने त्यसपछि यसको कथा र त्यसपछि जितियाको कथा र यो कसरी किन र कसको लागि गरिन्छ भन्ने कुरा पनि तपाईहरुलाई सुनाउन गइरहेछु। ल सुनौ है त। अब
जब कौरव र पाण्डुको महाभारत लडाईँ भयो र त्यसमा कौरवका सबै अग्रजहरूको मृत्यु भयो, त्यसपछि दुर्योधनले कर्णलाई आफ्नो प्रधान सेनापति बनाएर लड्न पठायो। रणभूमिमा कर्णको अर्जुनसँग सामना भयो। रणभूमिमा अर्जुन र कर्णको लडाईँ हुँदा कोही भन्दा कोही कम थिएन, दुवै त्यत्तिकै राम्रो र कुशल योद्धा थिए। यसरी एकले आपसलाई मार्नलाई दुईटैलाई एकदम धौधौ भइरहेको थियो। त्यस बेला कर्णले पाएको श्राप अनुसार उसको रथ एकाएक जमिनमा धस्यो र रथबाट झरेर पाङ्रा जमिनबाट निकाल्न लाग्दाखेरि श्रीकृष्ण भगवानको आज्ञामा यही मौका पाएकोले अर्जुनले बाण हानेर कर्णको हत्या गरिदियो। जब कर्णको मृत्यु भयो र उनको हंस उडेर स्वर्गमा पुग्यो अनि स्वर्गमा खानपानको बेला भयो। खानपानको बेलामा चाहिँ उसलाई सुन चाँदी र हिरा मोती यस्तो द्रव्यहरूले चाहिँ उसको थालमा पस्किदिएको थियो भने उसले चाहिँ यताउता हेऱ्यो, सबैको थालमा चाहिँ यति राम्रो राम्रो पकवानहरू थियो, सबैजना मजाले खाइराखेको थियो, तर आफ्नोमा चाहिँ थालमा चाहिँ यो सुन चाँदी हिरा मोतीहरू देखेर उसलाई छक्क लाग्यो। त्यसपछि उसले देवराज इन्द्रलाई सोध्यो, मेरो खाना खोइ त देवराज इन्द्र, सबैको लागि त खाना छ, मेरोमा चाहिँ यो हिरा मोतीहरू सुन चाँदी मात्र पस्केको छ। त्यसपछि देवराज इन्द्रले भने, तिमीले जिउँदो छँदा जहिले पनि यही सुन चाँदीहरू मात्र दान गर्यौ, तिम्रो यस दानले तिमीले जे भोग गर्यौ त्यही अहिले भोग्यौ भनेर भन्छ। अनि त्यही भएर चाहिँ तिमी यही सुन चाँदी खाएर बस। फेरि कर्णले भने, यस्तो त कसले खान सक्छ र, मैले मात्र होइन कसैले पनि खान सक्दैन, मलाई पनि खान दिनुहोस् भनेर उसले भन्यो। तर देवराज इन्द्रले भन्यो, तिमीले आफ्नो पूर्वजलाई थोरै मात्र पनि अन्न अथवा खाना दान गरेको भए आज तिमीले पनि यस्तै परिकारहरू खान पाउँथ्यौ, तर तिमी जीवित हुँदाखेरि तिम्रो कहिले पनि आफ्नो पितृहरूलाई यो खानाहरू केही नदिएको भएर चाहिँ तिमीले यही भोग्छौ भनेर भन्यो। अनि उसलाई कर्णलाई चाहिँ एकदम धेरै आफूले ठुलो गल्ती गरेछ भनेर मनमा लागेर उसले चाहिँ देवराज इन्द्रसँग भन्यो, मलाई सुधार्ने मौका दिनुहोस् देवराज इन्द्र, मैले चाहिँ ठुलै गल्ती गरेँ, अब म यो गल्तीलाई सुधार्छु भनेर आग्रह गर्यो। उसको आग्रहले चाहिँ देवराज इन्द्रले 16 दिनको समय दिन्छु तिमीलाई, म फेरि तिमीलाई धरतीमा पठाइदिन्छु, तिम्रो आफ्नो भुल सुधार गर भनेर कर्णलाई चाहिँ तल धरतीमा पठाइदिइसकेपछि कर्णले चाहिँ आफ्नो भुल सुधार गरी तल सबै दान धर्म गर्यो। दान धर्म गर्दाखेरि उसले अन्न हैन विभिन्न प्रकारको खानाहरू पण्डितलाई पस्केर पकाएर आफैले पकाएर आफैले खुवाएर अनि आफ्नो पूर्वजहरूलाई सम्झेर पनि दान धर्म गर्छ र तर्पण पनि गरेछ। त्यसैले दशैंको अगाडि 16 दिनसम्म पूर्वजहरूको याद गर्दै आफ्नो श्रद्धाले आफूले हैसियत अनुसार पितृपक्ष भनेर श्राद्ध गर्ने गरिएको हो रे भन्ने मान्यता छ। यस्तै गरेर हिन्दू मान्यता अनुसार जन्मदेखि मरणसम्म ग्रन्थले लेखे अनुसार कर्म गर्नुपर्ने र यो श्राद्ध पनि कर्ममध्येको एउटा भाग हो भन्ने प्रमाणित भएको हुनाले त्यसैले असोज कृष्ण प्रतिपदादेखि सुरु हुन्छ भने दशैंभन्दा अगाडि 16 दिनसम्म यो 16 दिनको दिनमा यो सकिन्छ। यसरी यो जुन पितृपक्ष छ। यो चाहिँ विभिन्न मान्छेहरू चाहिँ विभिन्न धार्मिक स्थलमा गएर पनि आफ्नो पूर्वजहरूको तर्पण अथवा श्राद्ध गर्ने चलन छ भने जस्तो धार्मिक स्थलहरू भनेको मतलब जस्तो त्रिवेणी, देवघाट, त्यस्तै गरेर बनारस, गया, यस्तो धेरै ठाउँको धर्मस्थलमा गएर पूजाआजा पनि गर्ने चलन छ भने त्यस्तै आफ्नो पितृलाई सम्झेर श्राद्ध तथा तर्पण पनि दिने चलन छ। त्यसै गरी त्यति बेलादेखि नै आफ्नो हाम्रो चलन चाहिँ यो रीतिरिवाज चाहिँ चल्दै आएको मान्ने छ। त्यस्तै गरेर यही 16 दिनमा पनि अर्को एउटा तराईवासीहरूले एउटा पर्व मनाउँछ जसलाई चाहिँ जितिया भन्ने गर्दछ। यो जितिया चाहिँ पनि यही 16 श्राद्धको बेलामा नै पर्छ। हामी सबैलाई थाहा नै छ हाम्रो देश बहुभाषिक अनि बहुसंस्कृतियुक्त देश हो। त्यसैले यहाँ अनेक थरीका संस्कृतिहरू एउटै थलोमा मिलेर गर्ने गर्दछ। रमाइलो हर्षोल्लासको साथ रमाइलो सबैजना मिलेर गर्ने गर्दछ। त्यस्तै जितिया पर्व पनि एउटा मुख्य पर्व हो जुन चाहिँ नेपालको पश्चिम भागमा विशेष गरेर मधेसी समूहले मनाइने चाड हो। यो जुन जितिया छ, जितिया पर्व चाहिँ आफ्नो विजय अथवा जितको रूपमा पनि मनाइन्छ भने यो अति नै महत्त्वको साथ मनाइन्छ। यो चाहिँ आश्विन कृष्ण पक्षको सप्तमीदेखि अष्टमीसम्म पूजाआजा गरिन्छ भने नवमीको दिनमा चाहिँ व्रत तोडेर यो विभिन्न थरीको परिकारहरू बनाएर आफ्नो पूर्वजहरूलाई चढाएर पूजा गरेर सकाउने चलन छ भने अष्टमीको दिनदेखि बिहान नुहाइधुवाइ गरेर 24 घन्टा निर्जल व्रत बस्छ भने नवमीमा चाहिँ अब आफ्नो गच्छे अनुसार र आफ्नो ठाउँ अनुसार विभिन्न जस्तो थारू समाजले अलग्गै हैन, अनि त्यसपछि आफ्नो आफ्नो चलन अनुसार छुट्टा छुट्टै खानपानहरूको परिकारहरू बनाएर चढाउने गर्दछ। यसरी यो दिनमा चाहिँ आफ्नो सन्तान र परिवारको धन धानको र अथवा ऐश्वर्यको कामना नगरेर आफ्नो मातृत्वको दर्शाउने तथा आफ्नो छोराछोरीको कुशल कामनाको लागि आफ्नो प्रीतिहरूसँग आशिष लिएर अथवा पूजा गर्ने चलन छ। यो चाहिँ यसै अनुसार चाहिँ अब अर्को के हो भने आफ्नो जुन सोह्र श्राद्ध छ त्यो चाहिँ केटा मान्छेहरूको लागि गरिन्छ भने यो चाहिँ केटा मान्छेहरूले गर्छ भने घरको बुहारीले पनि गर्नुपर्ने हुन्छ आफ्नो सासूको लागि भनेर चाहिँ चलनमा यो एउटा चाहिँ जितिया पर्व पनि मनाउँछ। जस्तै कि बुहारीले आफ्नो सासूको नाममा श्राद्ध गरिन्छ भन्ने चलन पनि छ। यसमा चाहिँ सिधाहरू पनि उठाइन्छ, बुहारीलाई पनि यत्तिकै समान अधिकार हुन्छ भनेर चाहिँ यो जितिया पर्व पनि मनाउने चलन छ। त्यस्तै गरेर जितिया पर्वको चाहिँ अर्को एउटा कथा पनि छ। यो कसरी जितिया पर्व सुरु भयो भनेर म तपाईँहरूलाई भन्न गइरहेको छु, ल सुन्नुहोस् है। एका देशमा एउटा चाहिँ नर्मदा खोलाको किनारमा कञ्चावती नाम गरेको एउटा गाउँ थियो अरे। उक्त गाउँमा चाहिँ मलयकेतुको राज्य गर्दथे। खोलाको पश्चिम किनारमा चाहिँ एउटा मरुभूमि थियो। त्यही मरुभूमिमा चाहिँ एउटा चाहिँ पाखरको रुख थियो जसमा चाहिँ पोथी चिल बस्थ्यो भने त्यस्तै रुखको मुनि चाहिँ स्यालको बास थियो। उनीहरू दुवै साथी भएर एक दिन चाहिँ उनीहरूले त्यहाँको गाउँले महिलाहरूले चाहिँ भगवान् जितिया गोसाईको निर्जल व्रत बस्ने निर्णय गरे। के भने अरूको जस्तो गाउँकोहरूले चाहिँ निर्जल व्रत बसेर आफ्नो बच्चाहरूको कामना गरेको देखेर उनीहरूलाई पनि त्यसरी नै व्रत बसेर पूजापाठ गर्न मन लाग्यो र उनीहरू दुईजना मिलेर यस्तै व्रत बसे। तर संयोगवश के हो भने त्यही दिनमा चाहिँ उनीहरूको गाउँको एउटा धनी व्यापारीको छोरा मरेर त्यो छोरालाई चाहिँ मृत्यु भएपछि चाहिँ गाड्नलाई चाहिँ त्यही घर उनीहरूको बसेको ठाउँको अगाडि गाडिदिएछ। अनि त्यो गाडेकोमा चाहिँ जुन चिल हुन्छ उसले चाहिँ आफ्नो त्यो व्रत चाहिँ एकदम राम्रोसँग निभायो भने नियमपूर्वक गर्यो, पूजापाठ सबै गर्यो। तर स्यालले भने चाहिँ गाडेको लासको मासु सेवन गर्ने चाहिँ तीव्र इच्छा दबाउन नसकेर उसले चाहिँ व्रत तोडेर त्यो खाइदिएछ। त्यस्तै गरेर अर्को उनीहरूको त्यो जन्म त्यत्तिकै सकियो भने त्यसपछि अर्को जन्ममा चाहिँ यी दुवैजना चिल र स्याल बनेर एउटा ब्राह्मण परिवार दिदी बहिनीको रूपमा जन्म लिन्छ। त्यसमा चाहिँ चिल अब चाहिँ शिलावतीको नाममा ब्राह्मण कन्याको रूपमा र बहिनी चाहिँ अथवा स्याल यस जन्मको करोडपति हुन्छ।
यिनीहरू चाहिँ ठुलो भइसकेपछि यिनीहरूको छुट्टा छुट्टै अलग्गै बिहा भएर सात समुद्र, कसैको सात समुद्र पार हुन्छ भने अर्को चाहिँको अर्को त्यही राजाको मलेकोतीसँग हुन्छ। त्यस्तै गरेर उनीहरू दुईजनाकोमा चाहिँ दिदी चाहिँको चाहिँ 7वटा पुत्र हुन्छ भने बहिनी चाहिँको चाहिँ उसको चाहिँ पुत्रहरू चाहिँ हुन्छ, तर सबैजना बितिसकेको हुन्छ अथवा मरिसकेको हुन्छ। अनि दिदीको चाहिँ एकदम राम्रोसँग जीवन काटिराखेको, हाँसो उल्लासको साथ जीवन काटिराखेको उसले चाहिँ थाहा पाएर चाहिँ उसले चाहिँ जुन शिलावती छ, जुन स्याल थियो पहिला जन्ममा, ऊ चाहिँ एकदम रिसले चुरचुर हुन्छ र आफ्नो राजालाई भनेर उसको पुत्रहरूको हत्या गर्न लगाइदिन्छ। नाना थरीको नचाहिने कुराहरू भनेर हत्या गर्न लगाइदिन्छ तिनीहरूको रातो। अनि त्यसपछि त्यो हत्या गर्न चाहिँ कसरी षड्यन्त्र गरेर एक दिन चाहिँ उनीहरूको टाउको काटेर, सातैजना छोराको टाउको काटेर एउटा माटोको भाँडामा रातो कपडाले बेरेर सातैवटा टाउको चाहिँ आफ्नो दिदीको घरमा पठाइदिन्छ। तर चाहिँ उसले चाहिँ पहिला जन्ममा चाहिँ यसरी जितिया भगवान्सँग राम्रोसँग नियम अनुसार व्रत बसेको हुनाले चाहिँ त्यो कुरा चाहिँ उसको छोराहरूलाई मारेको जितिया माईले थाहा पाउनु भएपछि सातै छोरालाई बचाउनुहुन्छ र त्यो सातैजना पुत्रहरूको लाई अमृत दिएर बचाउनुहुन्छ। त्यसपछि अमर बनाइदिन्छ। उनीहरूको टाउको साटोमा चाहिँ माटोको टाउको अथवा रातो कपडामा बेरिन्छ र रातो कपडाले बेरिएको भाँडो चाहिँ शिलावतीको घरमा पुग्दा चाहिँ टाउको साटो फलफुलहरूले भरिएको उपहारको रूपमा त्यहाँ पुग्छ। धेरै राम्रो राम्रो उपहारहरूको थियो, फुल, हिरा मोतीहरू अनि त्यसपछि फलफुलहरू। यता हत्याको योजना बनाएर मारिसकेको देखिसकेपछि आफूले दिदीको बच्चाहरू मारेर अब त दिदी चाहिँ एकदम रुवा, त्यहाँ चाहिँ रुवाबासी भएर एकदम उसलाई चाहिँ नरमाइलो भएछ, भय त्रासित भएको छ टाउको देखेर आफ्नो छोराहरूको। अब त्यो घरमा चाहिँ एक थोपा पनि खुसियाली छैन होला भनेर चाहिँ हेर्न पठाउँछ आफ्नो काम गर्नेहरूलाई। तर त्यसको ठिक उल्टा उसको काम गर्नेहरू जुन छ उसले चाहिँ त्यो घरमा त एकदम राम्रोसँग भगवान्को कृपा भएको छ, सबैजना एकदम हर्षोल्लासको साथ त्यहाँ चाहिँ के मनाइरहेको छ, पूजापाठ गरिरहेको छ, खुसियाली छाएको छ भनेर सन्देश ल्याउँछ। त्यो सन्देश त्यो उनीहरू उसको दिदी चाहिँको चाहिँ खुसी सहन नसकेर चाहिँ कपुरवती यानि जुन पहिलाको स्याल थियो उसले चाहिँ आफै नै आफ्नो दिदीको घरमा पुग्छ र आफूले सबै कुरा भनिदिन्छ, मैले यस्तो तिम्रो छोराहरूको यसरी मारेको थिएँ, त्यही पनि तिमीले चाहिँ यस्तो मनायो, तिम्रो छोराहरूको टाउको देखेनौ भन्छ। अनि त्यसपछि उसले शिलावतीले यस्तो भन्दै गर्दाखेरि शिलावतीले चाहिँ जुन आफ्नो जुन पहिलाको उसमा चाहिँ चिल थियो उसले चाहिँ आफ्नो पूर्व जन्मको याद दिलाउँछ र उसले भन्छ, मैले चाहिँ यस्तो यस्तो जित माईको गोसाइ व्रत पुरा नियमअनुसार गरेको हुनाले चाहिँ भगवान्ले चाहिँ मेरो छोराहरूको रक्षा गरेको छ, तिमीले केही गर्न सक्दैन अनि भनेर उसलाई त्यो कुरा चाहिँ याद दिलाउँछ। तिमीले चाहिँ व्रत नियमअनुसार नगरेर तिमीले तोडेको हुनाले चाहिँ तिम्रो छोरा चाहिँ यो जन्ममा यसरी भगवान्ले बचाउन सक्नु भएन, यदि तिमीले पनि यसरी गरेको भए बच्थ्यो भनेर चाहिँ भन्छ। र उसलाई चाहिँ पछि त्यो स्याललाई चाहिँ आफूले गरेको काममा चाहिँ एकदम पछुतो हुन्छ। यसरी सयौँ वर्षदेखि उत्तिकै पवित्र अनि माटी मिठासले भरिपूर्ण यो चार जितिया चाहिँ आफ्नो जितियाको प्रसाद अनि आशिषले सबैको बच्चा बुच्चीहरूको रक्षा गर्छ भन्ने चलन भएकोले चाहिँ यो सोह्र श्राद्धमा जितिया पर्व आफ्नो कुलको जुन प्रीतिहरूको सासु आमाहरूको जुन हुनुहुन्छ उहाँहरूलाई आफ्नो रक्षा गर्नुहोस् भनेर जितिया माईलाई चाहिँ पूजा गरेको भन्ने चलन छ। यसै त्यही भएर आफ्नो बच्चाहरूको सुख शान्तिको कामना गरेर यो जितिया पर्व मनाएको हो भन्ने चलन भएको हुनाले चाहिँ हामीले पनि यो चलन गरिएको भन्ने मान्यता छ। यसरी मैले पनि हामीले सासू, मेरो सासू र मैले पनि यसरी यो दिनमा राम्रोसँग अष्टमीको दिनमा बिहानदेखि नै नुहाइधुवाइ गरेर पूजा गर्छौँ। जुन पूजामा चाहिँ हामीले माडवाला भात अनि कालो दाल, रोटी र सब्जीहरू बनाइन्छ भने गेडा मासको दाललाई भिजाएर त्यसमा जुन पानी हामीले उमाल्छौँ मरिच पानीसँग नचपाउने, चपाउने होइन कि एउटा कुल एउटा जुन सासू हुनुहुन्छ मम्मीको सासूको नाममा 5वटा गेडा जुन मास छ त्यसलाई चाहिँ निलेर खाने चलन छ प्रसादको रूपमा। र यसरी पहिला सुरु यो खाइसकेपछि बल्ल व्रत तोड्ने चलन भएको भनेर हामीहरूले पनि आफ्नो परापूर्वकालदेखि नै यसरी नै मनाउँदै आएका छौँ, जसले गर्दाखेरि हाम्रो पितृहरूले चाहिँ हाम्रो बच्चाहरूको रक्षा गर्नुहुन्छ भन्ने चलन भएको हो। समाजलाई बलियो र एक आपस सहकारीमा मजबुत बनाउनको लागि सहयोग गरोस्। जितियाको अपार शुभकामना सबैलाई। धन्यवाद। सबै आमा छोराहरूको रक्षा होस्। सबै छोराछोरीहरूले आमालाई सधैँ माया गरून्। जितिया माईले सबैको रक्षा गरून्। यही नै हामी सासु बुहारीको आशीर्वाद छ।